मिलिजुली बस्नुहोस् है।
सरको बाइक कता गयो आज?
मैले अफिसमै राखेँ।
अफिस भन्नाले कता यता?
ल, आज चङ्खापुरमा चाहिँ चरा हेर्न गइरहेको छ होइन?
We are Excited.
Bird count. के अरे, तर देखिनँ मैले।
त्यहाँ आइपुग्यो।
Everyone, I'm very excited for the Asian Bird Count 2026. हामी चाहिँ आज फेवा लेकको बर्ड काउन्ट गर्दैछौँ। Yes, excited.
Yes, we are excited.
Yes, we are excited.
We all are excited.
एकदम एक्साइटेड।
के भन्नुहोस्?
हामी पनि एकदम एक्साइटेड छौँ आजको लागि।
पनि काठमाडौँबाट आएछौँ। पोखरामा वाटर काउन्टिङमा पार्टिसिपेट हुनु। We are very happy and excited as well. धन्यवाद हामीलाई welcome गर्नुभएकोमा।
ल।
Our bird is there waiting us and we are going to watch the bird. It's really hoping great. Hooray!
Wow.
के भन्छ त्यो ठाउँलाई?
कुन?
हेलो, सेदी?
सेदीमा।
यो चङ्खापुर हो के अरे?
हेलो।
ल।
टेलिस्कोप।
एक्साइटेड हुन्छ है। ल, ल। ल, तपाईँहरूले पाएबाट नयाँ नयाँ चरा लिएर आउनुहोस् है।
हस्, हस्, हस्।
लिएर आउने होइन, गनेर आउनुहोस्। ल, ल, राम्रोसँग आउनुहोस्।
यो इयरली विन्टर बर्ड काउन्टिङमा चाहिँ तपाईँहरू समावेश हुनुभयो, त्यसको लागि धेरै धन्यवाद छ। अनि हामीले के गर्नु पर्यो भने कुनै पनि नयाँ चराहरू तपाईँलाई शङ्का लाग्छ भने हामी एक अर्कामा चाहिँ छलफल गर्छौँ है। त्यसको एभिडेन्स भनेको फोटो हो। सकेसम्म फोटो खिच्ने कोसिस गर्छौँ। यदि फोटो खिचेर नै हामीले खिच्न सकिएन भने पनि त्यसलाई चाहिँ हामी फेरि अर्को टोली यो सकिएपछि देखेको चाहिँ
नयाँ स्पेसिसहरू पनि।
यहाँनिर पिपिटहरू छ कि?
एक्सक्युज मी, यो कसले दिनुभएको?
हजुर, मैले दिएको थिएँ नि त।
हेलो, हामी अहिले पानीचरा गणनाको क्रममा फेवा फाँटमा छौँ। यो फेवा फाँटको पनि नर्दर्न साउथर्न साइडतिर छौँ हामी। अनि यो नर्दर्न उतापट्टि पर्छ भने यो साउथर्न भन्छौँ हामीले, बढी यो इस्टर्नमा, सरी, वेस्टर्नमा पर्छ। पानीचरा समग्रमा यो वर्ष ठिकै ठिकै छ, प्रजातिमा त्यस्तै राम्रै नै देखिएको छ भने सङ्ख्याको रूपमा अलिकति घटेको छ। हामी हिजो र अस्तिको दिन कमल पोखरी र विजयपुरमा र हिजो लेखनाथका सातवटै तालमा गरिएको अध्ययनले अलिकति सङ्ख्याहरू घटे तापनि फेवातालको यो सिमसारमा अहिले चराहरूको प्रजाति पनि राम्रै र प्रजाति सँगसँगै यिनीहरूको सङ्ख्या पनि अलिकति चित्त बुझ्दो खालको चाहिँ देखिएको छ। केही प्रजातिका घटेका छन् भने केही चाहिँ राम्रो नै छ। त्यो घटेकोहरूमा यो टफ्टेड डकहरू अनि त्यस पछाडि कमन पोचार्डहरू यिनीहरू घटेको छ। अनि लापुङको सङ्ख्याहरू बढेको छ, मलाडको सङ्ख्याहरू बढेको छ। त्यस्तै गरेर अहिले बढेकोमा यो रडी सेल्डकहरू बढिरहेको चाहिँ छ। तर फेवाताल सँगसँगै, फेवाको सिमसार सँगसँगै यो लेक क्लस्टर अफ पोखरा भ्याली सम्पूर्ण तालहरूको जुन क्लस्टर छ, त्यसमा अत्याधिक मात्रामा मानवीय जुन एउटा दोहन भइरहेको छ, त्यसले गर्दाखेरि यिनीहरूको सङ्ख्यामा घटबढ भइरहेको देखिएको छ र विशेष गरेर घट्दो क्रममा चाहिँ छ। प्रजातिमा प्यारलल रूपमा केही वर्षमा भए तापनि, केही वर्षमा अलिकति माथि उक्ले तापनि अरू वर्षमा भने जस्तो पहिला वर्षमा देखिन्थ्यो, त्यस्तोमा जति देखिन्थ्यो अहिले चाहिँ कम नै देखिएको छ। र यसले गर्दा यहाँको इकोसिस्टम, यहाँको पर्यावरण पनि कस्तो छ, एउटा कसरी एउटा विनाश भएर गइरहेको छ भन्ने एउटा सूचना दिन्छ। किनभने सिमसार भनेको एउटा किडनी जस्तो, एउटा फिल्टर गर्ने, एउटा राम्रो पर्यावरण बनाउने, एउटा पानीहरूलाई, ताल तलैहरूलाई एउटा जीवन्त दिने एउटा सिस्टममा पर्छ। र यो सिस्टम बिग्रिनु भनेको समग्रमा पानी र पानीसँगै यसमा आश्रित जलचरको भविष्य पनि अलिकति थ्रेट हुँदै जानु हो। र यसमा सरकारवाला निकाय तिनवटै तहहरू र जति पनि एनजिओ आइएनजिओहरू यसमा काम गर्दै हुनुहुन्छ, सबैले मिलेर यसमा रिसर्चरहरू, विद्यार्थीहरू सबैले हातेमालो गरेर अगाडि बढ्नुपर्ने देखिन्छ।
सर, मैले यहाँनिर स्पोट गरेको हेर्नु त सर।
ए, यस्तो छ।
देख्यौ कि डुबुल्की माऱ्यो फेरि?
होइन, त्यही छ, त्यही छ।
मलार त
मलारहरू आयो है त्यहाँ, ल हेर हेर, उइजनहरू आयो।
युरिजन, उइजन हाम्रो कतिवटा छ?
उइजन र टिल दुइटै प्लस छ। त्यो ग्रेट इग्रेट र त्यो अगाडि ग्रे हेरोनसँग बसेछ त्यहाँ।
Give me.
कता हो, कसले हो भन्दै थियो मलाई, हिजै हो क्या रिजल्ट?
हिजो हामीभन्दा एक ब्याच सिनियरको आज।
तिमीहरूको है तेरे झन् आज पार्टी नखाने भनेको। म मनशान्त घिमिरे, पोखरा बर्ड सोसाइटीको अध्यक्ष र यो एसियन वाटरफाउल सेन्सस, यो हिउँदे आगन्तुक पानीचरा गणनाको क्षेत्रीय संयोजक र हाम्रो झलक दाई हुनुहुन्छ। हामी दुईजना पोखराको क्षेत्रीय संयोजक छौँ। र यो पानीचरा गणना हामीले पोखरामा टाइगर माउन्टेन पोखरा लजबाट झलक दाईहरूको टिमले 2004बाट सुरु गर्नुभयो र हामीले पछाडि 2011बाट पोखरा बर्ड सोसाइटीले हामी सँगसँगै यो कार्य गर्दै आएका छौँ। र यो नेपाली यो कार्य, यो पानीचरा गणनाको 60औँ वर्ष अहिले हामी प्रवेश गरिरहँदा नेपालमा हामीले 1987बाट यो पानीचरा गणना गर्दै आएको चाहिँ छौँ र पोखरामा 2004बाट हामी निरन्तर रूपमा पानीचरा गणना गरिरहेछौँ। र यो पानीचरा गणना विशेष गरेर पोखराका नौवटै तालहरू र विजयपुर खोला र यसलाई पछि गएर रामसारमा सूचीकृत भइसके पछाडि Lake Cluster of Pokhara Valley भन्छ होइन। र त्यो सँगसँगै हामीले यो हर्पन खोला, पोखराको जुन एउटा गहना फेवाताल छ, फेवातालको उद्गम स्थल जुन हर्पन खोला छ, हर्पन खोलामा पनि हामीले सुरु गरिरहेका छौँ। र त्यो सँगसँगै विजयपुर खोला कोरिडोर, विजयपुर खोला आफैमा एउटा महत्त्वपूर्ण खोला हो र यो पोखराको धेरैजसो यो जति पनि ड्रेनहरू गएर मिसिने खोलामा पर्छ र विशेष गरेर पानी चराहरूको यो विशेष गरी यो हिउँदमा उनीहरूको उपस्थिति पनि त्यहाँ राम्रो रहेको चाहिँ छ। र त्यो कारणले गर्दाखेरि हामीले विगतमा पनि यस्तै हामी गरिरहेथ्यौँ र यो विगत र अहिले कस्तो के छ भन्ने बारेमा टाइगर माउन्टेन पोखरा लजका आदरणीय दाजु, त्यहाँ नेचुरलिस्ट र यो पानीचरा गणनाका क्षेत्रीय संयोजक हाम्रो अर्को झलक दाई हुनुहुन्छ, उहाँले चाहिँ सानो संक्षिप्त दिनुहुन्छ। यहाँहरू भन्नुहोस्।
हजुर, नमस्ते।
नमस्ते। पहिलाको र अहिले
अब हामीले गरेको 2004 देखि हो होइन। त्यसमा चाहिँ अब धेरै उतार चढाव भइरहेको छ अहिले। अब मेन हाम्रो चाहिँ प्रब्लम चाहिँ अब डिस्टर्बेन्स हो, ह्युमन डिस्टर्बेन्स र अर्को तपाईँको कन्स्ट्रक्सन धेरै भइरहेछ र पहिलाको चराभन्दा अहिले धेरै कम छ। स्पेसिसहरू त राम्रै देखिरहेछ होइन, स्पेस त पहिला जस्तै छ, तर जुन पपुलेसन छ, पपुलेसन एकदम कम भइरहेछ। तपाईँको अब लास्ट इयरभन्दा अहिले चाहिँ यो वर्ष पनि एकदम कम भइरहेछ। अस्ति हिजो भर्खरै हामी रूपातालमा गयौँ, रूपाताल पनि धेरै कम छ कन्स्ट्रक्सनले गर्दाखेरि। रूपातालमा अब स्पेस त ठिकै छ, लास्ट इयर जस्तै आएको छ, तर पपुलेसन चाहिँ धेरै कम छ। अर्को अब हामीले अहिले हेरेको विजयपुर खोला, विजयपुर खोला पनि यति डिस्टर्बेन्स छ कि तपाईँको त्यहाँ अब कन्स्ट्रक्सन भइरहेछ, के अरे खोलाको छेउछाउमा बाटोहरू बनिरहेछ, पिकनिक स्पट बढी भइरहेछ होइन। त्यसले गर्दा पनि अब डिस्टर्बेन्स छ। अब पहिला पहिला 12-13 किसिमको चराहरू देखिन्थ्यो, पानी चरा भनौँ, त्यो तपाईँको पानी हाँस त देखिन्थेन, वाडरहरू भन्छ होइन, देखिन्थ्यो। तर अहिले चाहिँ एकदम कम छ, दुई तिन किसिमको मात्रै देखिएको छ। त्यो सेम अब अर्को तपाईँको हाम्रो यो कमल पोखरीमा माछा मार्नेदेखि लिएर विष हाल्नेदेखि लिएर तपाईँको अब त्यहाँ फिसिङहरू भइरहेछ, त्यहाँ पनि धेरै कम भइरहेछ। अर्को खास्टे ताल, पहिला खास्टे तालमा धेरै राम्रो चराहरू देखिन्थ्यो। हामीले 25-26 किसिमको पानी चराहरू देखिन्थ्यो भने अहिले तपाईँको 12-15 किसिमको पनि छैन। त्यसमा पनि पपुलेसन एकदम कम छ। त्यसमा फिसिङ गरेको छ। अब चारैतिर पिकनिक स्पटहरू बनाएको छ, रोडहरू बनाएको छ चारैतिर, त्यो कारणले गर्दा पनि कम भइरहेछ अहिले। अब फेवाताल हेर्दा पनि त्यस्तै छ। फेवातालमा पनि अब लास्ट इयर हामीले काउन्ट गऱ्यौँ, लास्ट इयर 5 वर्षको रिपोर्टमा हेर्दाखेरि पपुलेसनको स्पेसिस चाहिँ अब खासै त्यति अप एन्ड डाउन भइरहेको छैन, 45-50 स्पेसिस देखिरहेछ। तर तपाईँको पपुलेसनमा चाहिँ 1000-1200 5 वर्षको अन्तरालमा घटिसकेको छ, 1000-1200 पपुलेसन कम आएको छ अहिले। त्यो कारणले हामीले अब मेन फोकस चाहिँ अब हाम्रो चाहिँ यो ह्युमन डिस्टर्बबाट भइरहेको छ। ह्युमन डिस्टर्बले गर्दाखेरि तपाईँको एकदम प्रब्लम भइरहेछ चराहरूलाई। अब वासस्थानको कमी छ। अब दलदलको अवस्था छैन अहिले फेवातालमा। पारिपट्टि अब अलिअलि छ, त्यो नदेखिने होइन, तर एकदम सर्ट टाइम बस्छ अहिले। अब त्यो टाइममा अब हामीले काउन्ट गर्न पनि नसकौँला। जस्तै हाम्रो अहिले जनवरी 3 देखि जनवरी 18सम्म छ होइन, त्यो बेलामा देखेको चरा मात्रै हामीले समेट्छौँ। त्योभन्दा अगाडि पछाडि अब आउन सक्छ चराहरू, तर कम नै छ, त्यति खासै छैन। त्यो कारणले अब चराहरू अलि चराहरूको वासस्थानको हिसाबले गर्दा अलिक कम भइरहेछ।
त्यही नै हो। र यसमा झलक दाइले भने जस्तो चराहरूको कस्तो हुन्छ भने प्रजातिको हिसाबले पोखराको यो जति पनि लेक क्लस्टरमा हामीले चरा गणना गरिरहेका छौँ, प्रजातिको हिसाबले ठिकै ठिकै रूपमा आए तापनि सङ्ख्यात्मक रूपले एकदमै गिरावट चाहिँ रहेको चाहिँ छ। र यो पछिल्लो 5 वर्षमा सबैभन्दा बढी यो घटेको चाहिँ छ। र उहाँले भने जस्तै यो पानी चरा गणना जनवरीको फर्स्ट विकबाट थर्ड विकसम्म गरिन्छ। र यो कस्तो हुन्छ भन्दा यसपालि जनवरी 3बाट जनवरी 18सम्म मात्रै हो पानीचरा गणना गर्ने र त्योभन्दा पछाडि पनि पानीचराहरू पोखरा भ्यालीमा आउँछ र तिनीहरूलाई हामीले अद्यावधिक चाहिँ राख्छौँ र वार्षिक रूपमा कति छ भन्ने कुरो हेर्छौँ। र ओभरअल हेर्दा पोखरामा यो पानीचरा गणना बाहेकको समयमा हेर्दाखेरि ओभरअल र अहिलेसम्म 102 प्रजातिको पानीचराहरू हामीले यहाँ रेकर्ड गरेका छौँ। तर विन्टर बर्ड सेन्स 102 प्रजातिको, तर यो गणनाको बेलामा हामीले पोहोर कति थियो 53, जस्तो पोहोर 53 प्रजाति थियो भने त्योभन्दा अगाडि 47 प्रजाति थियो, त्योभन्दा अगाडि 45 थियो, त्योभन्दा अगाडि फेरि 48 थियो।
102।
यसरी नै अप डाउन चाहिँ हुन्छ। र यो पानीचरा गणनाले विशेष गरेर कुन चराहरू त्यो आइरहने समयमा आयो अथवा आएन र यहाँको सिमसार, यहाँको फ्लाइवे कतिको राम्रो छ, त्यो राम्रो भएको कारणले गर्दाखेरि उनीहरूको अप डाउन हुने देखिएको चाहिँ छ। र पोखरामा अहिले पछिल्लो समयमा जति किसिमको एउटा अतिक्रमण भइरहेको छ सिमसारमा, विशेष गरेर फ्लाइवे भन्दा पनि, र यसले गर्दा सबैभन्दा बढी चराहरूको सङ्ख्या घटेको चाहिँ छ। र यसमा हामीसँग लामो समय काम गरिरहनु भएको हाम्रो शेषखान दाई पनि,
यतै छु, I'm here.
शेषखान दाई उहाँ हाम्रो अग्रज पनि हुनुहुन्छ र उहाँले पनि यो बारेमा केही बताउनुहुन्छ कि यो कसरी डिक्रिज भइरहेको चाहिँ छ पानी चराको विशेष गरेर।
Thank you अध्यक्षज्यू, thank you very much. तपाईँले कभर गरिसक्नुभयो, कुरो त्यही नै हो। आखिर यो एउटा घट्ने ट्रेन्ड, म खास गरी लामो समय बेगनास ताल त्यो एरियाको टिममा लगभग प्रत्येक वर्ष परिराखेको छु। हामीले त्यहाँ सयौँको सङ्ख्यामा पानी चराहरू गन्थ्यौँ भने योचोटि हाम्रो 100 पुर्याएनौँ, 100भन्दा कममा झऱ्यो। त्यो एउटा तालको त्यो उदाहरण हो, हिजो मात्रै हामी त्यहाँ गनेको थियौँ। भने पपुलेसनको हिसाबले it's alarming situation अलिकति। र तालहरूमा अहिले गरेको विकासले त्यो जुन कङ्क्रिटले ताल घेर्ने पानी त बढेको रहेछ कतिपय तालहरूमा, तर वासस्थानको हिसाबले त्यो अहिलेको त्यो कङ्क्रिट गरेर पानी, तालको पानी त्यहीँ राख्ने त्यो ब्युटिफिकेसनको कामले गर्दा पनि संरक्षणमा अलिकति प्रभाव परेको रहेछ। र वरिपरि तालहरूको वरिपरि रिङ रोड बनाएपछि तिनीहरू चाहिँ सुरक्षित भएर एउटा कुनामा पहिला बस्ने हुन्थ्यो भने अब त्यो सुरक्षित कुनोहरू सिद्धिएको रहेछ। सबैतिरबाट एक्सेसिबल, पहिला मानिसहरू जान नसक्ने कुनोहरू थियो, त्यो प्रोटेक्टेड थियो र त्यहाँ चराहरू सेल्टर लिएर बस्थे भने अहिले चाहिँ तालहरूको वरिपरि नै रिङ रोड भएपछि सबैलाई एक्सेसिबल, पोचरहरूलाई पनि एक्सेसिबल भएपछि त्यो थ्रेट चाहिँ त्यसरी बढेको देखियो। त्यति नै हो। डाटा त तपाईँहरूले बोलिहाल्नुभयो, त्यही नै हो।
तपाईँले यही देख्नुहुन्छ कि यो फेवाताल यो ब्युटिफिकेसन हो। पहिला पनि चराहरू जानुहुन्थ्यो।
नमस्ते। आज हामी 2026 जनवरीको चाहिँ यो वाटरफल सेन्ससमा फेवातालमा छौँ र यो विगत लामो समयदेखि हामीले चाहिँ चरा, वास्तवमै चराको परिस्थिति प्रणाली, चरा चाहिँ आउने जुन माइग्रेटरी रुटबाट पोखरा आउँछ, यहाँ आउँदाखेरि यिनीहरूको स्थिति कस्तो छ भनेर चाहिँ बुझ्नको लागि चाहिँ प्रत्येक वर्ष अनुगमन गर्दैछौँ। र यो फेवातालमा पनि 10 वर्षको हामीले तथ्याङ्क हेर्ने हो भने चराको सङ्ख्यामा चाहिँ निकै ह्रास आएको छ। यो बढ्दो अतिक्रमण, बढ्दो पल्युसन र यो विभिन्न मानवजन्य गतिविधिले गर्दाखेरि चाहिँ चराहरूलाई सङ्कटमा पारेको छ। र यो फेवाताल आफैमा एकदमै चराहरूको लागि, माइग्रेटरी बर्ड्सहरूको लागि एकदमै राम्रो उद्गम स्थल हो। तर अब यसलाई बेलामै हामीले संरक्षण गरिएन भने यसले ठुलो एउटा चाहिँ दुर्घटना निम्ताउन सक्छ र त्यो दुर्घटना आउनुभन्दा अगाडि वास्तवमै चरा घट्दैछन् कि बढ्दैछन् भनेर हामी प्रत्येक वर्ष यो एसियाभरि नै हामी एसियन वाटरफल सेन्सस गर्छौँ र यो भोलिन्टियर काम हो, सबै साथीहरू भोलिन्टियरली काम गर्नुहुन्छ। आशा गरौँ हाम्रो तथ्याङ्कले भविष्यमा चरा संरक्षणमा ठुलो टेवा पुगोस्।
ल, न्यू लाइफर बढ्यो।
Western Marsh Harrier.
Western Marsh Harrier.
We see the Western Marsh Harrier, Northern Shoveler,
Northern Plover, Northern Pintail,
These are the
Northern Pintail,
Northern Lapwing है।
No,
ए देखेन।
Northern
So sad for me.
Next time. ल, कस्तो भयो आज?
केमा आउँछ दाइ?
हजुर?
केमा आउँछ?
ए, युट्युबमा आउँछ। त्यसो पनि हालिदिन्छु सर्ट सर्ट। ल ल।
नमस्ते।
कस्तो भयो तपाईँहरूको काउन्ट?
एकदम रमाइलो।
रमाइलो दाइ, चराहरू चिनिँदैछ बिस्तारै बिस्तारै।
ल ल, अझै ट्राई गर्दै जानु। हुन्छ हुन्छ, ल धन्यवाद।
Thank you.
लिनु लिनु।